नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ तयारी कक्षामा। हामीले चाहिँ लगातार नेपाल आर्मीको लागि चाहिने इम्पोर्टेन्ट क्वेसनहरू, त्यसको मोडल क्वेसनहरू, नमुना प्रश्नपत्र, ओल्ड क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिरहेको छौँ। र यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट टपिक नेपाल आर्मीको लागि सबैभन्दा इम्पोर्टेन्ट टपिक भनेको चाहिँ नेपाल आर्मीमा कुन कुन दर्जानी चिन्ह छ र कुन कुन पदहरू छ र कुन पदको कुन दर्जानी चिन्ह छ र कुनभन्दा माथि कुन छ, हो यस्तो क्रमहरू चाहिँ हामीलाई राम्रोसँग याद हुनुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी नेपाल आर्मीमा रहेका पद र तिनको दर्जानी चिन्हहरू के कस्ता छन् भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेको छौँ है। सुरुमा सबैभन्दा फर्स्टमा आउँछ फलोवर्स भन्ने पोस्ट है। अहिले नेपाल आर्मीको विभिन्न ट्रेडमा चाहिँ विभिन्न पृतनातिर चाहिँ फलोवर्सको लागि चाहिँ फर्म खुलेको छ। फलोवर्स भनेको बकासी, सरसफाइकर्मी, सूचीकार हो त्यस्ताहरूलाई चाहिँ फलोवर्स भन्छ। उनीहरूको चाहिँ कुनै पनि ऱ्याङ्क हुँदैन, कुनै पनि इन्सिग्निया हुँदैन। उनीहरूको चाहिँ यहाँनिर यस्तो हातमा यहाँ केही पनि इन्सिग्निया नै हुँदैन, उनीहरूलाई भनिन्छ फलोवर। त्यसपछि हुन्छ प्राइभेट। भर्खरै ट्रेनिङ सकिएर जागिरमा नियुक्ति भएकाहरूलाई चाहिँ सिपाही अथवा प्राइभेट भन्छन्। उनीहरू सिपाहीहरूको पनि कुनै पनि दर्जानी चिन्ह हुँदैन। सो हामीले थाहा पाइसक्यौँ कि फलोवर्स र सिपाहीको कुनै पनि दर्जानी चिन्ह हुँदैन। त्यसपछि आउँछ प्युट। अब यो तिनवटा नाम हामी लगातार याद गरौँ है। लेन्स कर्पोरल, कर्पोरल र सर्जेन्ट भन्छ इङ्ग्लिसमा चाहिँ, तर नेपालीमा भन्दा चाहिँ प्युट, अमलदार र हुद्दा। प्युट, अमलदार र हुद्दा, प्युट, अमलदार र हुद्दा, यो तिनवटा चाहिँ हामी सर लगातार याद हुनु पर्यो। किनकि यो पद भनेको कस्तो पद हो भन्दा बिल्लादार भन्छ क्या। बिल्लादार, बिल्लादार, यति तिनवटा चाहिँ बिल्लादार हो, यो हामीलाई थाहा हुनैपर्छ। अब यो पदहरूको चाहिँ ठ्याक्कै सजिलो छ, केही छैन। एउटा स्ट्राइप, एउटा यहाँनिर तिन, एउटा पाटा भन्छ, अनि त्यसपछि दुईवटा पाटा र तिनवटा पाटा, 1 स्ट्राइप, 2 स्ट्राइप र 3 स्ट्राइप हो, यति याद गर्नुपर्छ हामीले। प्युटको दर्जानी चिन्ह के हो भन्दा 1 स्ट्राइप अथवा एउटा पाटा, अमलदारको दुईवटा पाटा र हुद्दाको तिनवटा पाटा। अब आउँछ हाम्रो अलिकति ठुलो ठ्याक्कै। अब हुद्दाबाट प्रमोसन भइसकेपछि मान्छे जमदार हुन्छ, सानो हाकिम भन्दो रहेछ होइन है। नेपाल आर्मीमा चाहिँ भित्रभित्र चाहिँ सानो हाकिम भन्ने त रहेछ। अब सानो हाकिम यिनीहरूलाई चाहिँ के अरे जमदार साहब, सुबेदार साहब, मेजर साहब, के अरे प्रमुख सुबेदार साहब यस्तो भनिँदो रहेछ। अब जमदार, सुबेदार र प्रमुख सुबेदार यो पोस्ट भनेको चाहिँ जेसिओ भनिन्छ क्या, जेसिओ, जुनियर कमिसन अफिसर। यिनीहरू चाहिँ अलिकति पद बढेर गएर एकदम एक्सपिरियन्स भइसकेपछि बल्ल हुने हो। सुरुमा आउँछ जमदार, त्यसपछि सुबेदार अनि सुबेदार मेजर। अब यो मर्यादा क्रम ठ्याक्कै थाहा हुनु पऱ्यो हामीलाई। सुरुमा कस्तो भन्दा सुरुमा फलोवर्स, त्यसपछि प्राइभेट, त्यसपछि प्युट, अमलदार, हुद्दा, त्यसपछि आउँछ बल्ल जमदार। जमदारको के हुन्छ भन्दा एउटा सूर्य। जमदारको के हुन्छ? एउटा सूर्य, एउटा मात्रै सूर्य, ठ्याक्कै एउटा सूर्य टक्कै यहाँनिर हाम्रो यहाँनिर बल्ल काँधमा चाहिँ दुईवटा काँधमा एउटा फुली लगाउन पाउँछौँ हामीले, अनि भयो जमदार। जमदार पछि आउँछ सुबेदार। सुबेदारको चन्द्रमा हो, सुबेदारको के हुन्छ? चन्द्रमा। अब यो सुरुमा के आएको थियो? सन, त्यसपछि आएको थियो मुन, चन्द्रमा आएको थियो। त्यसरी नै फेरि तलपट्टि सन, माथिपट्टि मुन आयो भने के हुन्छ? प्रमुख सुबेदार। यो एकदमै इम्पोर्टेन्ट हो, किनकि यो एकदम म्याक्सिमम टाइम चाहिँ सोधिरहेको छ है यो कुराहरू चाहिँ। हो यति छ चाहिँ यिनीहरू भनेको चाहिँ नन अफिसर ऱ्याङ्क भन्छ क्या, सम ऱ्याङ्क। यो ऱ्याङ्क चाहिँ कस्तो भन्दा यिनीहरूलाई चाहिँ जेसिओ भन्छ, जुनियर कमिसन अफिसर। यति तिनवटालाई चाहिँ यिनीहरूलाई भन्छ बिल्लादार। ठ्याक्क पद बढेर सिपाहीभन्दा माथि को पदलाई बिल्लादार भन्छ। र यो दुईवटा भनेको चाहिँ कुनै पनि इन्सिग्निया हुँदैन, कुनै पनि दर्जानी चिन्ह हुँदैन। अब आउँछ यहाँनिर ठुलो अफिसर। यहाँ चाहिँ कुन पोस्टबाट चाहिँ बल्ल छिर्न पाउँछ भन्दा सेकेन्ड ल्युटिनेन्ट। सेकेन्ड ल्युटिनेन्टभन्दा अगाडि अफिसर क्याडेट हुन्छ। यो भर्खरै ट्रेनिङको पिरियडमा यिनीहरूसँग कुनै पनि इन्सिग्निया हुँदैन, कुनै पनि दर्जानी चिन्ह हुँदैन। अफिसर क्याडेटको कुनै पनि दर्जानी चिन्ह हुँदैन। त्यसपछि हुन्छ सेकेन्ड ल्युटिनेन्ट। सेकेन्ड ल्युटिनेन्टको के हो? खुकुरी क्रस अथवा क्रस खुकुरी। सेकेन्ड ल्युटिनेन्टको क्रस खुकुरी। अब त्यसपछि यो मानार्थ हामीलाई याद गर्नु पर्दैन है, यो मानार्थ हामीलाई काम छैन, यो हामीलाई काम छैन। त्यसपछि हुन्छ ल्युटिनेन्ट, सेकेन्ड ल्युटिनेन्ट, ल्युटिनेन्ट। अब सेकेन्ड ल्युटिनेन्टलाई के भन्छ? सहसेनानी, ए सहायक सेनानी। के भनिन्छ सेकेन्ड ल्युटिनेन्टलाई? सहायक सेनानी। सहायक सेनानीको के हो? क्रस खुकुरी। अब ल्युटिनेन्टको, सरी यिनीहरूलाई ल्युटिनेन्ट होइन है, लेफ्टिनेन्ट भन्दा रहेछ।
तर देख्दाखेरि ल्युटिनेन्ट LIEUTENANT lieutenant पढिन्छ, तर लेफ्टिनेन्ट रहेछ। लेफ्टिनेन्टलाई उपसेनानी भनिन्छ। उपसेनानीको खुकुरी क्रस ठ्याक्कै सेकेन्ड लेफ्टिनेन्टको खुकुरी क्रस हुन्थ्यो, त्यसको माथि चन्द्रमा थपिदिइसकेपछि के हुन्छ? चन्द्रमा है, सूर्य होइन, चन्द्रमा। त्यसको माथि चन्द्रमा थपिसकेपछि के हुन्छ? लेफ्टिनेन्ट हुन्छ, उपसेनानी हुन्छ। अब क्याप्टेन, अब क्याप्टेनको हेरौँ। क्याप्टेनलाई भन्छ सहसेनानी। क्याप्टेनलाई के भन्छ? सहसेनानी, क्याप्साप, क्याप्टेन साहब, सहसेनानी होइन। सहसेनानीको के हो? त्यही खुकुरी क्रस। अब हेरौँ ठ्याक्कै यो लाइन हामी याद गरौँ है। सुरुमा आउँछ सेकेन्ड ल्युटिनेन्ट। सेकेन्ड ल्युटिनेन्टलाई के भन्छ? के सेनानी भन्छ खोइ कस्तो बिर्सेँ मैले। सेकेन्ड ल्युटिनेन्टलाई भन्छ सहायक सेनानी। सहायक सेनानीको के हुन्छ? खुकुरी क्रस। अब त्यसपछि आउँछ उपसेनानी। सहायक सेनानीपछि उपसेनानी, उपसेनानीको माथि त्यो खुकुरी क्रसको माथि एउटा चन्द्रमा आउँछ। अब त्यसपछि क्याप्टेन आउँछ। क्याप्टेन भनेको सहसेनानी। त्यो खुकुरीको माथि पहिला चन्द्रमा थियो, अब त्यसको बिचमा आयो सूर्य, एउटा सूर्य यो थपियो। अब हो यो थपियो, ठ्याक्कै याद गरौँ है यसरी। तपाईँलाई सुरुमा खुकुरी आयो, खुकुरीको माथि चन्द्रमा आयो, त्यसपछि खुकुरीको माथि सूर्य र चन्द्रमा आयो। हो यो याद गरौँ हामी। सुरुमा खुकुरी आयो, खुकुरी पछि खुकुरीको माथि चन्द्रमा आयो, खुकुरीको माथि अब त्यसपछि सूर्य र चन्द्रमा दुइटै आयो। अब मेजर दुइटै हट्यो र खुकुरी क्रस र सोर्ड भन्छ यसलाई। खुकुरी क्रस र सोर्ड मेजरको के हो? इन्सिग्निया अथवा दर्जानी चिन्ह, खुकुरी क्रस खुकुरी र तरबार। अब त्यही अघिको जस्तै सेम त्यही दोहोरिन्छ है। सेनानी, मेजरलाई के भन्छ? सेनानी। अब पहिलाकै दोहोरियो ठ्याक्क। त्यसैमा अब के थप्यो? चन्द्रमा थप्यो। यसलाई प्रमुख सेनानी भनिन्छ, कर्नेल। यसलाई चाहिँ हाफ कर्नेल भन्छ हामीहरूतिर चाहिँ। अनि त्यसलाई इङ्ग्लिसमा भन्दा चाहिँ लेफ्टिनेन्ट कर्नेल। लेफ्टिनेन्ट कर्नेलको के हुन्छ भन्दा खुकुरी क्रस र सर्टको माथि त्यसपछि थप्यो चन्द्रमा। त्यसपछि कर्नेल अघिको सेम यो प्याटर्न हेरौँ त, सेम टु सेम छ नि त। ठ्याक्कै योसँग मिले जस्तो लाग्यो लागेन तपाईँहरूलाई? हेरौँ न यहाँ टक्क लगाएर हेरौँ त। यहाँ बिचमा यो अनरेबल के अरे मानार्थले अलिकति झुकाउला, हेर्नु है तपाईँ। खुकुरी क्रस, त्यसपछि चन्द्रमा, त्यसपछि सूर्य थप्यो, होइन त्यही छ है। खुकुरी क्रसको बिचमा सर्ट, त्यसपछि खुकुरी क्रसको बिचमा सर्ट, त्यसपछि चन्द्रमा, त्यसपछि बिचमा आयो सूर्य। यो ठ्याक्कै थाहा पाऊँ है, यसरी यसरी थाहा पाएपछि केही गरी नि बिर्सिँदैनौँ हामीले। त्यसपछि महासेनानी सकियो। अब महासेनानी पछि ब्रिगेडियर। अब यसमा पनि त्यही नै हो क्या। अब ब्रिगेड जेनरल आउने बित्तिकै लाली गुराँसको अर्धा घेरा र खुकुरी क्रस, अब त्यही थप्यो है। अब मेजर जेनरलको अथवा उपरथीको त्यही छ, चन्द्रमा थप्यो। अब ब्रिगेडियर जेनरल पछि ब्रिगेडियर जेनरललाई चाहिँ के भन्छ? सहायक रथी भन्छ। त्यसपछि आउँछ के अरे उपरथी। उपरथीको चाहिँ के छ भन्दा त्यही लाली गुराँसको अर्धा घेरा, त्यसपछि खुकुरी क्रस, अनि त्यसको माथि चन्द्रमा। अब फेरि अघिकै जस्तो सेम टु सेम प्याटर्न छ है। हामी सुरुमा खुकुरी क्रस मात्रै थियो, त्यसपछि खुकुरी क्रस र सर्ट भयो, त्यसपछि लाली गुराँसको अर्धा घेरा र खुकुरी क्रस भयो, त्यस्तै नै छ। एउटै प्याटर्नमा चाहिँ यिनीहरू अगाडि बढेको छ है, यो ख्याल गरौँ हामी। त्यसपछि आउँछ है उपरथी। उपरथीको के खुकुरी क्रस र लाली गुराँसको अर्धा घेरा, त्यसको माथि चन्द्रमा आयो। अब लेफ्टिनेन्ट जेनरल, यसलाई रथी भनिन्छ। रथीको ठ्याक्कै त्यही खुकुरी क्रस, त्यो के सुरुमा लाली गुराँसको अर्धा घेरा, त्यसपछि सूर्य र चन्द्रमा त्यो आइहाल्यो। अब त्यसपछि महारथी, यसलाई चाहिँ प्रधान सेनापति। हाम्रो नेपालमा चाहिँ एउटा मात्रै महारथी हुने चाहिँ व्यवस्था छ, त्यही महारथी नै प्रधान सेनापति हुनेछ भनेको छ हाम्रो संविधानमा चाहिँ। हो यो हामीले ख्याल गर्नुपर्छ, हामीलाई पढ्नुपर्ने कुरा हो त्यो। म नेक्स्ट भिडियोमा तपाईँहरूलाई ल्याउँछु। महारथीको के छ त? यही ठ्याक्कै यही नै छ। यहाँनिर बिचमा चाहिँ एउटा सर्ट चाहिँ थपिएको छ टक्क लाएर। अब एकचोटि यहाँनिर हेरौँ है। सुरुमा हाम्रो के थियो? फलोवर्स। फलोवर्सको केही पनि छैन। त्यसपछि हाम्रो प्राइभेट सिपाही, सिपाहीको केही पनि छैन। त्यसपछि हाम्रो आउँछ प्युट। प्युटको एउटा धर्को, एउटा धर्को टक्क लाएर एउटा धर्को। प्युटपछि हुन्छ अमलदार। अमलदारको दुईवटा धर्को, ठ्याक्कै लाएर दुईवटा धर्को टक्क बनायो। दुईवटा धर्को बनाएपछि सक्यो, दुईवटा धर्को टक्क यस्तो दुईवटा धर्को। त्यसपछि आउँछ हुद्दा। हुद्दाको तिनवटा धर्को। यो क्रम याद गर्नु पऱ्यो, ट्याक ट्याक याद हुन्छ है। तिनवटा धर्को, अब टक्क लाएर तिनवटा धर्को बनाऊँ, टक्क लाएर तिनवटा धर्को, यहाँ टक्क ल तिनवटा धर्को भयो।
यो हुद्दा, यो भनेको बिल्लादार पदहरू हो। त्यसपछि आउँछ हाम्रो के भन्छ जमदार। जमदारको के हो? सूर्य, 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 एउटा मात्रै टक्क लाएर सूर्य, टक्कै सूर्य, एउटा सूर्य आयो जमदारको। त्यसपछि सुबेदार, सुबेदारको चन्द्रमा, टक्क चन्द्रमा। त्यसपछि आउँछ सुबेदार मेजर, सुबेदार मेजरको सूर्य र चन्द्रमा दुइटै, सुरुमा सूर्य, सूर्य, त्यसपछि चन्द्रमा, सूर्य र चन्द्रमा आयो। यो एउटा भयो, यो अर्को भयो र यो अर्को भयो। यो पद तिन तिनवटा गरी याद गरौँ है। प्युट, अमलदार र हुद्दा, प्युट, अमलदार र हुद्दा, जमदार, सुबेदार र सुबेदार मेजर हो, यति याद भयो। त्यसपछि आउँछ हाम्रो अफिसरको ऱ्याङ्क। अफिसरको ऱ्याङ्क अफिसर क्याडेटको कुनै पनि हुँदैन। त्यसपछि आउँछ खुकुरी क्रस, खुकुरी क्रस, यो खुकुरी क्रस हो मान है, खुकुरी क्रस मानौँ। त्यसपछि आउँछ खुकुरी क्रसमा चन्द्रमा, क्याप्टेनको खुकुरी क्रसमा चन्द्रमा, यो चन्द्रमा हो है मानौँ, मान्दा केही जाँदैन। त्यसपछि आउँछ क्याप्टेनभन्दा माथि खुकुरी क्रस सूर्य, यो सूर्य हो मानौँ, र यो चन्द्रमा, खुकुरी क्रस सूर्य र चन्द्रमा, ट्याक्क यो याद गरौँ। यो चाहिँ क्याप्टेनको पोस्ट, यो क्याप्टेन। सुरुमा सेकेन्ड ल्युटिनेन्ट, सेकेन्ड लेफ्टिनेन्ट आउँछ, सेकेन्ड लेफ्टिनेन्टको खुकुरी क्रस, त्यसलाई के भन्छ, के अरे सहायक सेनानी भन्छ। त्यसपछि उपसेनानी र सहसेनानी हो, ठ्याक्क याद गरौँ है। Second lieutenant, second lieutenant, lieutenant र क्याप्टेन। त्यसपछि आउँछ हो यसैमा अब खुकुरी क्रसकैमा यो खुकुरी क्रस हो मानौँ र यसको बिचमा एउटा सड आउँछ, यो भनेको सेनानी, यसलाई भन्छ कर्नेल, के अरे मेजर, सेनानी भन्छ यसलाई चाहिँ। त्यसपछि आउँछ हाम्रो यही खुकुरी क्रसको माथि चन्द्रमा, ठ्याक्कै थपिरहेको छ है, यसलाई भन्छ हाफ कर्नेल अथवा ल्युटिनेन्ट कर्नेल। ल्युटिनेन्ट कर्नेललाई के भन्छ त? यहाँ हेरौँ, यहीँ ल्युटिनेन्ट कर्नेललाई भन्छ प्रमुख सेनानी, सेनानी छ, मेजरलाई सेनानी भन्यो र ल्युटिनेन्ट कर्नेललाई प्रमुख सेनानी भन्छ। अब त्यसपछि कर्नेल, महासेनानी, महासेनानीको के हुन्छ त? फेरि एउटा थप्यो, त्यही खुकुरी क्रस, त्यसको बिचमा सड, त्यसपछि सूर्य र चन्द्रमा। यी एउटै प्याटर्न छ क्या, केही गाह्रो छैन, एउटै प्याटर्न छ। त्यो एउटा प्याटर्न थाहा पाइसकेपछि सबै सल्भ, सबै आयो होइन त। ल त्यसपछि के छ भन्दाखेरि यो सक्यो, सेनानीवाला सक्या हो। महासेनानी, महासेनानी भनेको कर्नेल, कर्नेलको नि भयो हाम्रो। त्यसपछि आउँछ ब्रिगेडियर जेनरल। ब्रिगेडियर जेनरल भनेको सहायक रथी, ब्रिगेडियर जेनरल भनेको सहायक रथी। यसको चाहिँ के हुन्छ भन्दा लाली गुराँसको अर्ध घेरा हुन्छ, त्यसपछि खुकुरी क्रस, लाली गुराँसको अर्ध घेरा, त्यसपछि खुकुरी क्रस हो, यो हुन्छ इन्सिग्निया। त्यसपछि हुन्छ ब्रिगेडियर जेनरल पछि मेजर जेनरल कि ऊ जेनरल हो, ब्रिगेडियर जेनरल पछि मेजर जेनरल। मेजर जेनरल भनेको उपरथी। उपरथीको चाहिँ के हुन्छ भन्दा त्यही खुकुरी के अरे लाली गुराँसको अर्ध घेरा अनि यहाँनिर खुकुरी क्रस, त्यसपछि आउँछ यहाँनिर चन्द्रमा, टक्क चन्द्रमा, के अरे चन्द्रमा, लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस अनि चन्द्रमा। हेरौँ है, लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस अनि चन्द्रमा उपरथीको। त्यसपछि त्यही सेम प्याटर्न छ क्या, सेम प्याटर्न छ। त्यसपछि फेरि लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस, त्यसपछि सूर्य र चन्द्रमा। यसलाई के भन्छ? लेफ्टिनेन्ट जेनरल। यसलाई भनिन्छ रथी। अब यो सबैको बाउ चाहिँ के हो? के अरे महारथी। महारथीलाई चिफ अफ जेनरल के अरे चिफ अफ आर्मी स्टाफ भन्छ। लाली गुराँसको अर्ध घेरा, खुकुरी क्रस, त्यसपछि बिचमा सड अनि त्यसपछि सूर्य र चन्द्रमा हो। यसरी याद भयो भने केही पनि चाहिएन, हामीलाई मजाले याद हुन्छ। हो, हामी चाहिँ ड्रइङ बनाइ बनाइ सिक्न खोजौँ है। टक्क यो याद गरौँ। सुरुमा चाहिँ सुरुमा आउँछ के अरे उसको त दर्जानी चिन्है छैन, के भन्छ त्यसको, के अरे त्यो फलोवर्स र सिपाहीको त कुनै दर्जानी चिन्है छैन, अनि अफिसर क्याडेटको कुनै पनि दर्जानी चिन्ह छैन। त्यसपछि आउँछ प्युट। प्युटको के हो? प्युटको एउटा मात्रै स्ट्राइप। त्यसपछि प्युटपछि अमलदार, अमलदारको दुईवटा, त्यसपछि हुद्दा, हुद्दाको तिनवटा, अब यिनीहरू भनेको बेल्लादार पदहरू हो। त्यसपछि आउँछ जेसी हो, जुनियर कमिसन अफिसर। यिनीहरू चाहिँ अब सानो हाकिम भन्छ हामी उसमा चाहिँ, आर्मीमा चाहिँ। अब त्यसमा चाहिँ के हुन्छ? जमदार, सुबेदार र सुबेदार मेजर। जमदारको के हो? सूर्य। सुबेदारको के हो? चन्द्रमा। त्यसपछि आउँछ सुबेदार मेजरको चाहिँ सूर्य र चन्द्रमा। त्यसपछि आउँछ सेकेन्ड ल्युटिनेन्ट। सेकेन्ड ल्युटिनेन्टलाई के भन्छ? सहायक सेनानी। सहायक सेनानीको के हुन्छ? खुकुरी क्रस हुन्छ टक्क लाएर। अब त्यसपछि खुकुरी क्रस, त्यसपछि आउँछ के अरे लेफ्टिनेन्ट। लेफ्टिनेन्टलाई के भन्छ? के भन्छ? लेफ्टिनेन्ट भन्छ होइन इङ्ग्लिसमा चाहिँ, नेपालीमा के भन्छ? एकछिन रुक्नु है, नेपालीमा अलिकति कन्फ्युज हुन्छु। ओके, यहाँनिर छ लेफ्टिनेन्टलाई सहसेनानी भनिन्छ होइन, लेफ्टिनेन्टलाई उपसेनानी भनिन्छ। उपसेनानीको के हुन्छ त? त्यही खुकुरी क्रस, खुकुरी क्रसको माथि एउटा चन्द्रमा टक्क थप्यो। त्यसपछि आउँछ क्याप्टेन। क्याप्टेनलाई के भनिन्छ? उपसेनानी भनिन्छ। क्याप्टेनको के भनिन्छ? उपसेनानी, ए सरी सहसेनानी भनिन्छ। क्याप्टेनलाई के भनिन्छ? सहसेनानी भनिन्छ। सहसेनानीको के हुन्छ त? टक्क खुकुरी क्रस, सूर्य र चन्द्रमा थप्यो। अब आउँछ मेजरको। मेजरलाई त्यसपछि आउँछ सेनानी, प्रमुख सेनानी र महासेनानी भनिन्छ। त्यसको अब त्यही खुकुरी क्रसको बिचमा सर, खुकुरी क्रस बिचमा सर र चन्द्रमा, खुकुरी क्रस बिचमा सर, सूर्य र चन्द्रमा, एउटै प्याटर्न चाहिँ दोहोरिएको छ क्या। हामी चाहिँ यदि ड्रइङ बनाउँदै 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 सिक्यौँ भने चाहिँ यो केही पनि गाह्रो छैन। तपाईँहरू ड्रइङ बनाउनुहोस्। म चाहिँ इङ्ग्लिसमा याद गरेको थिएँ किनकि मलाई इङ्ग्लिसमा चाहिएको थियो। तपाईँहरू नेपालीमा याद गर्नुहोस्, नामहरू के के छन् त्यो मजाले याद गर्नुहोस्, तपाईँहरूलाई केही पनि गाह्रो छैन, सजिलै याद गर्न सक्नुहुनेछ। आजको लागि यति नै। अब आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो के भन्छ यसलाई, सैनिक ऐन 2063 परिच्छेद 2, यो एकदमै इम्पोर्टेन्ट टपिक हो, तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट टपिक हो। यसको बारेमा चाहिँ तपाईँहरूलाई भिडियो ल्याउने छु म। अहिलेको लागि बाई बाई। राम्रोसँग तयारी गर्नुहोस्। अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने यतापट्टि छ वाट्सएप नम्बर हो, यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरू मलाई मेसेज गर्न सक्नुहुनेछ। Bye bye.